नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु। म महेन्द्र बम। सबहे पहिला मुख्य मुख्य रैबार। सरकार अल्पमतमी पड्यापछि सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि 15 दिनबाटी ठप्प। प्रदेशकी 6 करोड राजस्व घाटा। मुख्यमन्त्री सोडारी आन्तरिक छलफलमी। सुदूरपश्चिम प्रदेश सवारी दुर्घटनाबाट एक वर्षमी 172 जनाकी मरु, 536 घाइते। ट्राफिक नियम उल्लङ्घन अध्यायबाट 2 करोड राजस्व उठ्यो। गया 7 महिनामी सुदूरपश्चिममा 620 स्क्रब टाइफसका बिमारी फेला। सबैभन्दा झिक्क डडेलधुरा। समयमै उपचार नअराएपछि मरु हुने डर। रे कैलालीसितै देशभरिका 3 जिल्लामी हैजाका 20 बिमारी फेला। हैजा भएपछि तुरुन्तै अस्पताल लैजान डाक्टर मगो सुझाव। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि 15 दिनबाटी ठप्प रहेको छ। प्रदेश सरकारले यही आर्थिक वर्षका लागि बजेट पास अद्द नैसकेपछि प्रदेशमा आर्थिक गतिविधि शून्य भएका हुन्। बजेट रे यहीसित सम्बन्धित ऐन पास भएपछि मात्र नयाँ आर्थिक वर्षमी राजस्व उठाउन रे खर्च अद्या बाटो खुल्ल्या रहेको छ। आर्थिक विधेयक पास नै भइबर राजस्व उठाउने रे विनियोजन विधेयक पास नै भइबर खर्च रोकिएको छ। आर्थिक ऐन रे विनियोजन ऐन नै भएपछि राजस्व उठाउन रे खर्च शून्य रहेको प्रदेश लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी यज्ञराज पाण्डेले बताइरहेछन्। राजस्व उठाउन रे खर्च रोकिया लगी भौतिक रूपमा प्रदेश सरकार मातहतका निकाय भने चलेका छन्। राजस्व उठाउन ठप्प भएपछि 15 दिनमी प्रदेशले 6 करोड रुपियाँ राजस्व गुमाएको छ। यही प्रदेशमी दिनमी 40 लाख रुपियाँ राजस्व उठ्याएको छ। तसै अरिबर राजस्व तिर्दा आएका सेवाग्राही शास्ति भुक्त लागेका छन्। प्रदेश सरकारले सवारी साधनको राजस्व उठाउन आएको छ। तसै अरिबर नयाँ उद्योगको दर्ता नवीकरण जस्ता काम ठप्प रहेका छन्। प्रदेश सरकारका प्रवक्ता रे आर्थिक मामिला मन्त्री अक्कलबहादुर रावलले पछि स्रोत भर्ना अध्याय अरिबर प्रशासनिक कामको खर्च उधारोमी चल्न लागेको बताइरहेछन्। दीर्घबहादुर सोडारी नेतृत्वको प्रदेश सरकार अल्पमतमै पडेपछि प्रदेशमी बजेटको सङ्कट आएको हो। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले सरकारबाट बाहिरिने विषयमी आन्तरिक छलफल रे परामर्श चलाएका छन्। आफू सत्तारूढ राजनीतिक दल रे सरकारवाला निकायसित छलफलमी रहेको मुख्यमन्त्री सोडारीले बताइरहेछन्। बजेटका समस्याका विषयमी आफू बहुत गम्भीर रहेको भनिबर उनीहरूले केन्द्रमी राजनीतिक खिचातानी रे प्रदेशमी समस्या आएको बताइरहेछन्। सुदूरपश्चिम प्रदेशमी सवारी दुर्घटनाबाट गया एक वर्षमी 172 जनाकी मरु भएकी छ। दुर्घटनाबाट गया आर्थिक वर्षमी 137 पुरुष, 23 महिला, 7 नानका रे 5 नानकेगी मरु भएकी नेपाल प्रहरी राजमार्ग सुरक्षा रे ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाका प्रवक्ता प्रहरी नायब उपरीक्षक अनिल कुमार उप्रेतीले बताइरहेछन्। उनरा अनुसार सवारी दुर्घटनामी पडिबर गम्भीर रे नमाइसिगा अरी 536 जना घाइते भएका छन्। सबै 309 सवारी दुर्घटना भएका छन्। दुर्घटना भएका सवारीबाट सबैभन्दा झिक्क मोटरसाइकल रहेका उनीहरूले बताइरहेछन्। उनरा अनुसार 207 मोटरसाइकल, 50 जीप कार, 40 ट्र्याक्टर, 24 बस, 17 tempo, 19 truck, tanker, 9 tipper, 7 micro, 3 dozer रे 30 और सवारी साधन अरिबर 406 सवारी साधन गया आर्थिक वर्षमी दुर्घटना भएका हुन्। यही गया वर्षमी ट्राफिक नियम उल्लङ्घन अध्याय 73,479 सवारी चालक कारबाहीमा परेका रे तै कारबाहीबाट 4,89,87,000 राजस्व उठ्याएको प्रवक्ता उप्रेतीले बताइरहेछन्। आर्थिक वर्ष 79-80 255 सवारी दुर्घटना भइबर 177 जनाकै मरु भएकी छे। 473 जना घाइते भएका छे। ट्राफिक नियम उल्लङ्घन अध्यायबाट गया आर्थिक वर्ष अघिल्ला आर्थिक वर्षमी 1,12,655 सवारी चालक कारबाहीमा परेका छे। तै कारबाहीबाट 6,43,72,000 राजस्व उठेको थियो। मनसुनी विपदमी परिबर गया जेठ 28 गतेवडा अहिलेसम्म देशका बहुत ठाउँमी आया बाढी पहिरा जस्ता विपदमी परिबर 143 जनाकी मरु भएकी छ भने 47 जना विपत्ता रहेका छन्। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार जेठ 28 देखि बाढी पहिरा जस्ता विपदमी परिबर काठमाडौँ उपत्यका 2, कोशी प्रदेश 22, मधेस प्रदेश 6, बागमती 29, गण्डकी प्रदेश 42, लुम्बिनी 24, कर्णाली 8 रे सुदूरपश्चिम प्रदेशमी 10 जनाकी मरु भएकी हो। अहिलेसम्म काठमाडौँ उपत्यकामी 9, कोशी प्रदेश 35, मधेस प्रदेश 10, बागमती प्रदेश 9, गण्डकी प्रदेश 31, लुम्बिनी प्रदेश 9, कर्णाली प्रदेश 44 र सुदूरपश्चिम प्रदेशमी 14 जना अरिबर सबै 161 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामी 3, कोशी प्रदेश 49, गण्डकी प्रदेश 12, कर्णाली 2 र सुदूरपश्चिम प्रदेश 5 अरिबर 71 जनाको उद्धार अरिएको छ। बाढी पहिरामी परिवार कोशी प्रदेश 2, बागमती प्रदेश 42, गण्डकी प्रदेश 2 र कर्णाली प्रदेश 1 अरिबर 47 जना विपत्ता रहेका छन्। बाढीले 184 घर डुबानमी परेका छन्। 241 घर, 88 गोठ, 43 पुल, 2 स्कुल र 2 सरकारी कार्यालयमी क्षति पुगेको छ। 608 पशु चौपायाको लागि मरु भएकी छ। यही समयमी विपदाका घटनाबाट 4042 घर परिवार विस्थापित भएका कार्कीले बताइरहेछन्। हामीसित औरू लागि रविबार छनाइछन्। अहिले भने एकै फेर विश्राम दाम। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैर कानुनी ठहराया छ। उमेर नभए बिहा अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे बिहा अद्या रे बर्यात अराउने जसा काम हराएपछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने बिहाबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी बिहा हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालका रुपियाँ नै लौद्या फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। यही एकै फेरका विश्रामपछि तम सबैखी रैबारमी दोस्र्या स्वागत छ। सुदूरपश्चिम प्रदेशमी पछिल्ला 7 महिनामी 620 जनामी स्क्रब टाइफसको संक्रमण देखिएको छ। मुसामी रन्या किन्नाले खाएपछि माइसमी यो रोग लौद्या हरेको छ। अहिले स्क्रब टाइफसको संक्रमण झिक्क हुने मौसम रहेको हुना र बहुत माइस यही रोगबाट ग्रसित भएका प्रादेशिक स्वास्थ्य निर्देशनालय राजपुर डोटीले जनाएको छ। माइस खेत झाडीमी काम अद्द गएपछि किन्नाले टोक्त्या हरेको पाइएको छ। जङ्गलमी गएका बेला लगी किन्नाले टोक्यापछि यो रोग हुने सम्भावना अझ बढी हुने हरेको छ। निर्देशनालयका अनुसार जनवरीदेखि अहिलेसम्म स्क्रब टाइफसका सबैभन्दा झिक्क बिमारी 215 जना डडेलधुरामी फेला परेका छन्। तसै बेला अछाम 118, बैतोडी 83, दार्चुला 60, डोटी 49 जना स्क्रब टाइफसका बिमारी फेला परेका छन्। कैलालीमा 49 जनामी, बाजुरा 22, बझाङ 17 र कञ्चनपुर अहिलेसम्म 12 जनामी स्क्रब टाइफसको संक्रमण देखिएको छ। स्क्रब टाइफसबाट बिमारीको अकालै मरु हुन जन्दिनका लागि समयमै रोगको पहिचान अरिबर निदान आवश्यक रहेको निर्देशनालयले जनाएको छ। काठमाडौँ, ललितपुर रे कैलालीमी अरिबर अहिलेसम्म 20 जना बिमारीमी हैजा पुष्टि भएको छ। स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सहरी ठाउँ बढ्यागा जनघनत्वसितै सुरक्षित खानेपानी र पर्यावरणीय स्वच्छतामी कमी, बाढी पहिरो जस्ता घटनाले लगी सरसफाइका पूर्वाधारमी कम भएबर नकारात्मक असरले हैजाको संक्रमण देखिएको छ। चौलानी पानी जसो दिशा हुने, वाकवाकी लौद्या रे बान्ता हुने हैजाका मुख्य लक्षण रहेका छन्। संक्रमण रे गम्भीर अवस्था पुगाएपछि आँखा गल्डिने, मुख जिबडो रे घाँटी सुत्या, पिसाब पेलो हुने, रक्तचाप कम हुने, मुटुको धड्कन अनियन्त्रित हुने रे बेहोस हुन सौत्या जस्ता लक्षण देखिने मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले बताइरहेछन्। हैजाका बिमारीखी तुरुन्तै अस्पताल नपुगाए 50% को ज्यान लगी जाने सम्भावना हुने उनीहरूले बताइरहेछन्। माखा लागेका, बासी सड्या गलेका, नै पाकेका, ठन्नेका, खुल्ला ठाउँ राखेका खानेकुरा जन खान, पानी उमालीबाट मात्र खान रे खुवाउन, अफना सरसफाइमा विशेष ध्यान दिन रे दिशा पिसाब अरिसकेपछि साबुन पानीले मिचिमिची हात धुन मन्त्रालयले सबैमी अनुरोध गरेको छ। पश्चिमी सिमानाका कञ्चनपुरका गड्डाचौकी भइबर पैदलबाटी सन् 2024का 6 महिनामी 465 विदेशी पर्यटक नेपाल आएका छन्। तसै समयमा सिमानाका भइबर भारततिर जाने विदेशी पर्यटकको संख्या भने 15 मात्र रहेको छ। अध्यागमन कार्यालय गड्डा चौकीका निमित्त कार्यालय प्रमुख पदमराज भट्टका अनुसार सिमानाका भइबर भारततिर जाने पर्यटकको संख्या बहुत कम रहेको छ। उनका अनुसार नेपाल आउने विदेशी पर्यटककी भारत रे सिमानाकामी नै रोक्यागो रे नेपाल भइबर भारततिर जानेकी भने सन् 2021 का डिसेम्बर 10 तारिकदेखि अहिलेसम्म जानु बन्द अरिएको छ। रविबार औरलै छानेछन् अहिले भने एकै फेर अझ विश्राम दाउँ। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैर कानुनी ठहराया छ। उमेर नभए बिहा अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे बिहा अद्या रे बर्यात अराउने जसा काम हराएपछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने बिहाबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सक्दछन्। कसैको बालखैमी बिहा हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालका रुपियाँ नै लग्दा फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। तमी अहिले हेर्न छौ एनटिभी कोहलपुर। अब औरू रविबार। अहिले देशभरि मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापिय रेखा सरदर ठाउँका आसपास रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जैका प्रभावले देशभरिको मौसम नमाई बदली भएको छ। बागमती र गण्डकी प्रदेशका थोगाई ठाउँ रे अरू प्रदेशका लगी थोगाई ठाउँ नमाई मेघ आएको छ। गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँ भने भारी मेघ आएको छ। आज दिनभरि देशभरिको मौसम बदली हुनेछ। सबै प्रदेशका केही ठाउँ चट्याङसितै नमाई मेघको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँ भने भारी मेघको लागि सम्भावना रहेको छ। आज रात लगी देशभरिको मौसम बदली हुनेछ। सबै प्रदेशका केही ठाउँ चट्याङसितै नमाई मेघको सम्भावना रहेको छ भने कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोगाई ठाउँ रे बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा भने भारी मेघको लागि सम्भावना रहेको हुना र तिनु ठाउँ हुन सौत्या घेग्रानको बहाव, बाढी, पहिरा रे भुचे जसा प्रकोपको जोखिम क्षतिबाट बत्त आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आउने 3 दिनी कोशी, नारायणी, कर्णाली, महाकाली रे यैका प्रमुख सहायक नदीमी जलसतह बढ्या बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कन्काई, कमला, पूर्वी रापती, पश्चिम रापती रे बबई नदीको जलसतह लगी बढ्या जनाइएको छ। आज सुनकोशी नदी रे बागमती नदीको जलसतह बढ्या रे सतर्कताका तह आसपास रहने पूर्वानुमान रहेको हुना र यही नदीका तटीय ठाउँका क्रियाकलापमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, रूपन्देही, अर्घाखाँची, स्याङ्जा, गुल्मी, कपिलवस्तु, दैलेख, प्युठान, रोल्पा, सल्यान, सुर्खेत, कैलाली, कञ्चनपुर रे आसपासका जिल्ला भइबर बहुत्या नाना नदीमी लगी बहाव बढ्या रे केही नाना नदीमी आकस्मिक बहाव हुन सक्त्या पूर्वानुमान रया हुना र उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब छान्नेबार एक खेलकुदको रविबार श्रीलङ्कासितका 3 खेलका तेस्रा रे छान्नेबारका T20 खेलमी भारतले सुपर ओभरमी जित्याको छ। पाल्ली खेलामी बेली भएका खेलमी भारतले दिएको 138 रनको लक्ष्य पाया श्रीलङ्काले 8 विकेट गुमाइबर लक्ष्य बराबरी अरेबर खेल सुपर ओभरमी गएको हो। 3 खेलका श्रृङ्खला ये घाडी भारतले 2-0 जितिसकेको छ। छान्नेबारका खेल लगी जितिबर भारतले श्रृङ्खलामी क्लिन स्विप हराएको छ। पहिला खेलमी 43 रनले पराजित घरेलु टोली दोस्रा खेलमी डकवर्थ लुइस नियमका आधारमी 7 विकेटले पराजित भएको थियो। अब भोलबाटी दुई देश बीचको 3 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुन लागेको छ। दोस्रो खेल आइतबार र तेस्रो एक दिवसीय खेल बुधबार हुनेछ। रविबारका छान्नेबार अझ मुख्य मुख्य रविबार। सरकार अल्पमतमी पड्यापछि सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि 15 दिनबाट ठप्प, प्रदेशकी 6 करोड राजस्व घाटा, मुख्यमन्त्री सोडारी आन्तरिक छलफलमी। सुदूरपश्चिम प्रदेश सवारी दुर्घटनाबाट एक वर्षमी 172 जनाकी मरु, 536 घाइते, ट्राफिक नियम उल्लङ्घन अध्यायबाट 2 करोड राजस्व उठ्यो।
गया 7 महिनामी सुदूरपश्चिममा 620 स्क्रब टाइफसका बिमारी फेला, सबैभन्दा झिक्क डडेलधुरा, समयमै उपचार नअराएपछि मरु हुने डर। रे कैलालीसितै देशभरिका 3 जिल्लामी हैजाका 20 बिमारी फेला, हैजा भएपछि तुरुन्तै अस्पताल लैजान डाक्टर मगो सुझाव। लौपै ऐल डोटेली भाषामी प्रसारण भयाको रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।